And from Okhaldhunga. अनि आज चाहिँ र बहिनी आहा कति राम्रीहरू।
हाई गरिदिनु, हाई, माया गरिदेऊ, माया गरिदेऊ,
हाँसी त छोरी, हाँसी हाम्रो त जमरा राख्दैन क्या। अनि हामी चाहिँ यस्तो फुल लाउनु पर्छ। म त तर जमरा साह्रो मनपर्छ। माया गर्दै आहा गर्दै ह्याप्पी दसैँ भन। ल हाम्रो चाहिँ दसैँ सुरु भयो। हामी चाहिँ यसरी गर्छौँ, ढोकामा सुरुमा मूल ढोकामा पूजा टिका लगाएर अनि भित्रपट्टि गर्छौँ।
ह्याप्पी दसैँ।
माथि यहाँ लिङ्गे पिङ खेल्न यस्तै खानासाना खाएर पिङ खेल्न आएको, खेला खेला लु कान्छे ए हाम्रो उपचार सबैभन्दा गाउँको जेठो उहाँले चाहिँ यहाँ घरमा सबै टिकाहरू चलाउनुहुन्छ। अहिले चाहिँ हामी हाम्रो यता मास्टर गाउँतिर आएको क्या भन्नाले नि, अब हाम्रो गाउँ भनौँ न त हाम्रो मामा घर भयो, अब यता चाहिँ हाम्रो भनौँ ड्याडीको घरहरू। अनि everyone, सेवा नमस्ते, welcome back to my channel and from Okhaldhunga. अनि आज चाहिँ मैले बिहान उठेर भ्लग बनाउँछु। यो मेरो गाइजहरू छ र त यहाँ मेरो दिदी र बहिनी। आहा कति राम्रीहरू।
हाई गरिदिनु, हाई, माया गरिदेऊ, माया गरिदेऊ।
हाँसी त छोरी, हाँसी आहा। अनि यहाँ हाई भन,
हाई।
यसो भन न, सबभन्दा एकजना सब्सक्राइब भन त,
सपना दिदीको भिडियोलाई सब्सक्राइब र लाइक गरिदिनु होला,
धेरै धेरै माया दिनु होला होइन।
धेरै धेरै माया पनि होला।
हामी चाहिँ भर्खर उठेर कफी खान्छ। नमस्ते उप। हजुर
हजुर
अनि यस्तो दामी वेदर छ नि यहाँनिर, ओभर दामी छ। अन्त आउने छोरी आउ त। अनि सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ होइन। आज चाहिँ टिका दिन हो। अनि हामी चाहिँ बिहान उठेर कफी खाँदैछौँ। जाडो छ कि यहाँनिर, हेर्नु न वेदरहरू यस्तो छ। हाम्रो उपो यहाँनिर। अनि मेरो एकजना बहिनी चाहिँ उठेन जस्तो छ कि। दिदी हाई गरिदिनु यहाँ।
एटैजी लिएर आएर दिदीले सपिङ ब्यागको पनि भिडियो गर्ने के गर्ने भन्ने
ए कसैले देखाएको छैन, लिएर आउँदैन जाऊ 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 लिएर आऊ।
त्यो एटेजी भित्र राखेको।
आहा आज त टिका हो।
सबैले जान्छ एटेजी निकाल दिदीले गर्नु।
ल म त काम गर्दा कफी खाँदैछु यहाँनिर। जाडो छ नि त। अनि मैले चाहिँ मम्मीलाई, म चाहिँ मम्मी तातो पानीमा मात्र नुहाउँछु भनेर मम्मी आगो बालिदिनु भएको छ कि। अनि उ यहाँ फोसीमा यहाँनिर पानी भर्दै छु परी। अनि हेर्नु न फुलहरू, वाउ। उ यहाँ मैजूले दुध दुहुने हुन्छ कि, म दुध दुहेको पनि देखाइदिनु पर्यो भनेर। ए इस्कुस मामालामा चाहिँ मेरो पहिलाको चाइल्डहुडहरू पनि मलाई याद आउँछ कि एकदम। मलाई यो चाहिँ मूल घर थियो क्या मामालाई पहिला, अहिले चाहिँ त्यो नयाँ बनाउनु भएको हो नि त। अनि एकदम आइ छोरी बोजूसँग जानुपर्छ। उ यहाँ दुध दुहेर आउन। वाउ खोर्सानीहरू पिरो न पिरो हुन्छ यो। ए निब्बो यहाँ रहेछ नि छोरी। आहा हाम्रो दुना त यहाँ रहेछ नि त। आहा बाछा कि बाछी हो?
बाछा त्यहाँनिर।
आहा बाछा पो रहेछ त। बुबु खाँदैछ। अनि उसले खाएपछि मात्र दुध दिन्छ नि त। मैले यो सबै आफै मेरो पानामा कि
नेवा पनि
के हो यो मस्यामहरू हो?
बडा
ए बडा आफै छर्नु भएको? वा यो कागती कसको?
हाम्रो कागती होइन,
वा कति सासानै रहेछ त आइ छोरीहरू। यो टिप्नुपर्छ ल एक दुईवटा आजको लागि नि, अब खानु पर्यो नि त। कस्तो दामी। खै जुनर
जुनार पल्लोपट्टि छ।
ए ल ल ल, मैजीले रोप्नु भएको यो त सुठुनी होला। सुठुनीलाई के भन्दो थियो? पार्कुती। अब भाँडा धुनु पर्ने छ हौ।
मान्छेले दुई दुईपल्ट टिका लाउँदा नि मेरो जुत्ताको ठिनै उठ्दैन भन्दैन।
मम्मी यो उता ए बाइसकेको जुत्ता उता राख्नु त। अनि मेरो साथीलाई के अरे क्या, उसको बाबाले 1500 दिएको जुत्ता किन्नु। अनि टिकाको दिन जुत्ता मात्रै लाउने अरे। अनि टिका लगाइसकेपछि चाहिँ लुगा किन्ने अरे क्या, पैसा हुँदैन अरे क्या। त्यही भएर हँसाएर उयो पानी भर्न
भरे म यतिकै हुन्छ मलाई त त्यो अलिक लाग्छ पानी फोहोर छ पानी।
उयो कहाँ छ छोरी? युना युना कहाँ छ?
हजुर यो न
उयो क्या त्यसले भाँडा धुने सामान मागिराखौँ न।
चाहिँ कहाँ यहीँ नुहाउनु पर्ने?
उयो बाथरुम छ औ, कस्तो राम्रो छ।
बाथरुममा त नुहाउँदिनँ म त।
अँ, म पनि बाहिरै नुहाउँछु।
यहीँ नुहाउनु सबैजना केटीहरू पनि नुहाउँछ।
यहाँ पनि नुहाइदिनुपर्छ अनि।
खै दसैँवाला भाइ पनि आएको त कोही छैन त।
अनि माथि माथि नि त नि, हामी त खासमा जानुपर्ने थियो।
माथि पनि जाने हो र? होइन होला।
हामी त मामालाई घरमा छ नि त।
मम्मी हामी टिका आज कता कता जानुपर्ने टिका लाउनु? यतै हो?
हामी त माथि जानुपर्ने है, हामी त माथि जानुपर्ने कि पर्दैन?
होइन, अनि पहिलाको साल आउँदाखेरि त अनि पुच्छर घरदेखि माथिसम्म लगेको छ हामीलाई।
अनि त्यो त भनेको हाम्रो उता हो नि त, अनि यहाँनिर होइन नि त।
ए
अन्त अन्त
होइन, त्यहाँ अब कुखुरा पनि रहेछ त, सुप हान्नुपर्छ होला।
भानेर सुत्नुपर्छ।
म त सक्नु पर्छ हौ लोकलको।
आछि।
औ छुचुरो मस्का न।
पानी पऱ्यो मसला छ त हौ, कस्तो हौ।
अब म त नुहाइहाल्छु साबुनले भरे फेरि यो बोसै बोसो छ।
उयो गएन र ला घडी खोल्नु पर्ने थियो।
खै म खोलिदिन्छु।
हो त्यो तान त अलिक डर गर्नु न। हो त्यही हो, त्यतै हो, त्यतै हो।
कतापट्टि हौ?
मौसम उठेन अझै।
अह, सुतिरहेको थिएँ।
तपाईँ त के के भन्नु खाले मेरो जम्मै उयो गर्नुहुन्छ।
युजिना
दुध पनि ल्याउनु भयो मेरो मैजूले।
हिउन गएर साबुन ल्याए त भए भने
जा छोरी, आमाले दुध लिएको देखा। जान जाऊ।
बाछा कति राम्रो छ, सानो न सानो।
दुध देखाउनु त। दुध, गाईको दुध।
उफ
दुधमा धेर।
यहाँनिर त छोरी भरे भोलिको लागि चाहिन्छ।
ओ, साबुन पनि देखाउ।
यहाँ त यस्तो भइरहेछ क्या त, पहाड आएको रङ भ्लग बनाउन आएको राइड भइरहेछ।
मागे मूर्ति तुमको माइजू।
त्यो थाहा छ तँलाई? हो त्यस्तो भइरहेछ साँच्चै यहाँनिर।
पहाडको भ्यू
अँ भइहाल्यो हौ।
अँ राख।
अनि धोइसकेर तस्काउनु।
ए हो र, तिमी सुकाउ त।
छोरी काटिदिए अब भयो। कहाँ छ क्यामेरा?
यहाँ
त्यही भएर त भनेको त नि।
पर्दैन हौ, जानुहोस् न। म त यहाँ मासु काट्दैछु, हामी भरे खानालाई सुकुटी हेरेर त जम्मै झरेर खत्तम। कान्छी हाई गर, यसो गर, हाई भन न। कम्ती जाडो छैन हौ यहाँ त। यहाँ न न न यहाँ यहाँ यी हौ के
स्कुटी
क्यामेरा फोन म उता उयो गर्छु।
यहाँ नि हुर्काउनु परेन।
के के गर्छन् गर्छन् गाइजहरू। नगर नगर, छोड त, म यहाँ मासु काट्दैछु।
ओ नो नो नो,
उयो मम्मीहरूले जानुहुन्छ र त्यो सिङ उयो मुन्टा ल त लग्छु छोरी दिदीलाई।
दिदीलाई
रेणुका दिदीलाई दिएर मम्मीले फर्सीको मुन्टा टिपेर छोरी टिप कान्छी यो टिपेर यहाँ हाल्नु, यहाँ
रेणुका दिदी
यहाँ हाल्नु छोरी यहाँ।
हेलो। हेरे लिने।
भयो।
टिका धुन आँट्यो यस्तो यो भाँडाहरू धुनुपर्छ टिका लाउनलाई। यो एक वर्ष भयो होला नधुएको गाइजहरूले। खै नेपालको कति टाइम मैले हिजो हेर्दाखेरि कति 11:53 थियो। अब हामी चाहिँ सिक्क रेडी हुँदैछौँ।
नरु दिदी भन।
अनु किन कराएको अनुलाई?
यस्तो थियो नि त हिजोको त। अरे फेरि यो पपले टप्पी पल्लाएर किचन रुम कुचोको कहाँ
यहाँ त कति धेरै जाडो छ, घाम पनि लागेको छैन।
छैन नि।
नकराउ है दसैँको बेला बिचराहरूलाई। यो चाहिँ अथा दामी रहेछ है छोरी, हिजो हेरेको बब्बाल।
अँ
यहाँ फुल टिप्नु छोरी। अब
रामलाई सुविधा दाना बनेपछि पर्छ नि।
भात चाहिँ नखाने।
टिका लगाएर बहिनी
यहाँ हेर्नुहोस् हजुर,
हजुर
पिताम्बर भएको भए त कति राम्रो हुन्थ्यो। यसो फुल फुलमा पानी नराख होला बहिनी, यो एक गिलासमा चाहिँ, किनभने माल्लो लुम भने खतम गरे नि हुन्छ।
केमा?
खोइ त एउटा यो पनि राख है,
आहा कति मिठो हौ बाबारे।
यता पनि देखा सानो।
त्यो त पर्दैन होला हौ, माया लाग्छ।
सजाउने हो नि त घन्टी फुल अनि एक पुरे फुल।
आहा
यहाँ हेर अले बाबा, यो पनि ल ल बाबा।
हो त्यो चाहिँ हुन्छ घन्टी फुल। कति राम्रो, अलिक लामो लामो डन्ठी भएको टिप्नुपर्छ है। अब यो पनि
गन्ठीले चाहिँ कोही राम्रो छन् भने कोही नराम्रो पनि छन् है यहाँ।
अलिक लामो लामो डन्ठीवाला। अब हाम्रो राईहरूको जमरा राख्दैन है दिदी, हाम्रो राईहरूको जमरा राख्दैन क्या।
राईहरूले जमरा राख्दैन नि बाबु,
अनि हामी चाहिँ यस्तो फुल लाउनुपर्छ। म त तर जमरा साह्रो मनपर्छ हौ,
तर हाम्रो जमरा राख्दैन नि त राईहरूले।
अन्त त्यही भएर हाम्रो चाहिँ जमरा यही हो आजको।
बाबु तपाईँ घरभित्र आउनुहुन्न हो?
मखमली फुल त कति राम्रो देख्छ हौ। पर्दैन त्यति ठुलो त। आहा देखाउ फुल। हाम्रो जमरा चाहिँ यही हो। हाम्रो राईहरूको राख्दैनन् के जमराहरू, अनि त्यही भएर।
आमा पार्नु नि मेकअप दसैँ रे।
एकचोटि राख्नु पर्दैन नि।
ल
खोइ त यो छेउमा होस् न, किनभने त्यो सजाउने मात्रै हो नि त।
माथि टेक बजाउँदैछन्।
अन्त नि लग्यो नि त हाम्रो टेक होइन, म त उनीहरूकै होला भनेर नि।
लगे हाम्रै हो नि, सधैँ दसैँको बेलामा हाम्रै लाग्छन्।
हो र अनि यता चाहिँ नल्याउनु, अनि कहिले बजाउँदैनौ?
हामीसँग बजाउने त के छैन।
मलाई त
ओए कति राम्रो फुलिएको माछा न। आहा
वा
बुरुरु भयो भने पनि ठिकै छ झार्न।
यसो गर्छ अरे,
अब यसमा थाप्न
कस्तो झर्दो रहेछ त,
मैले यहाँ थियो नि त्यहाँ।
केही हुँदैन। आहा दिदी, अनि अब अर्कै थालमा है, काँसाको थालमा टिका
यसमा चाहिँ यो मात्रै हो टिका, यो त अनि यो पुरानो थालमा यो सजाउने हो नि त।
म त यो वाला लाउँछु। म पनि
दियो बालेर अनि अर्को पनि थाल ल्याउनु
पुज्दै गर्नु न।
उयसको लागि, टिकाको लागि। हेर कति राम्रो देखेको रेणुका, हेर।
ल।
पहिला मलाई यस्तो नहुँदा लिपस्टिकको। Wow,
औ हेर्नु होइन, यताबाट पस न भनेको तिमीलाई लाउने हो नि त।
this is the my house.
कहाँ राख्नु छोरी अहिले?
अहिले मुनि राख्नु न।
यहाँ राख्छु ल। बाल्ची थाल हो छोरी।
बाल्टी उही पल्लो घरमा।
अब उमलिने छ छोडिदियो। अब हामी हल्का रेडी हुने है त। आहा मेरो कान्छी पनि रेडी भई जाउँ। यसो गरेर चाहिँ हाई गर, हाई भन, माया गर्दै आहा गर्दै ह्याप्पी दसैँ भन। हामी चाहिँ सबैजना रेडी हुँदैछौँ बाहिरभित्र। अनि अब हाम्रो टिकाको सायद हुन लाग्यो। मैले चाहिँ तपाईँ नै लगाइदिनु हुने टिका।
मामा यी बिलो पाइम जान्छ अरू नै उनीहरूले त्यहाँ बोल्नु
अँ उनीहरू पाइदिएको गएको थियो त। त्यो रोलमा रहेछ है छोरी। एकछिन यहाँ बस ल, म उमरको टिका लगाइदिन्छु। ए टप निस्केछ यहाँ त, यसो
सुन लगाइदेऊ न के आज होइन
रोलमा यहाँ बर्सिम रहेछ हौ। पख न न्यातु मलाई
आ नेटु
स्या न्याच्चा र न्याच्चाउनु त
अनि ख्रेप्सिया खोचे बामले
अँ रहेछ।
फेरि काँचाको जो मुडा किचिन छ होइन दर भए
ल भयो भयो। यहाँ हेर्नु तपाईँ पनि आउनु। ए मेरो माइजू
आछु थाहा छु ए
भिडियो पामेँ क्या।
आफूले पनि कावा थिचेको कमै नि घुममा न।
सिस्को।
ल ल हामी रेडी हौँ।
लु हाम्रो बोनु
छोड न त्यहाँबाट तिमी। आहा रेडी दसैँको लागि
फोटो कि भिडियो
यो उयो गर्न त्यो
भिडियो। यहाँ हेर, अब हाम्रो दसैँको सामानहरू रेडी भइसक्यो। वाउ, यी हाम्रो मैजे पनि रेडी।
मम्मीलाई पनि देखा न।
हाम्रो टिकाको लागि सामान रेडी भइसक्यो। मम्मी आउनु न, भित्र हेरौँ न।
अँध्यारो भयो।
आहा वाउ, राम्री न राम्री देख्यो। वाउ कति राम्रो देख्यो र।
मेरो भाउजूमा कति राम्रो छ नि, उत्तर उत्तरै
भाउजू भनेको
आहा होइन कति राम्री, राम्री न राम्री देख्यो त। ल आहा ओहो युनुलाई आहा कान्छ। आहा मसुलाई पनि रेडी। अब चाहिँ हाम्रो यहाँ टिका चलाउन सुरु हाल्न आँटेको छ। कान्छी हाई गर, यहाँ बाहिर निस्किउँ न, उयो गर्नुपर्छ क्या यहाँनिर सुरुमा। ए आमा छोरीहरू रेडी
ए
कब?
अनि बहिनीमा यति 10 रुपियाँ भइहाल्यो।
ए
तिमीहरूले चाहिँ 10 रुपियाँ।
ल हाम्रो चाहिँ दसैँ सुरु भयो। हामी चाहिँ यसरी गर्छौँ, ढोकामा सुरुमा मूल ढोकामा पूजा टिका लगाएर अनि भित्रपट्टि गर्छौँ। गोबर लाउनु पर्छ।
नादेखि मिमा के ल
खोरी
ओ टिका मम्मी
खोरी र ऊ तसने को एक किलो छेटुङ्गा उ ये मी खोप्ता भाउजू म कमाली
आमाहरू
पहिले ढोकामा लाएर अनि पछिबाट गर्नुपर्ने के गरेको?
सोल्टिने बाहिर आउनु अनि पो भिडियो बन्छ त।
त्यही गर्ने हो नि त।
सुरु भयो है हाम्रो टिका दसैँको, यसरी गर्नुपर्छ
शुभ दीपावली भन्नु।
भन्दै हुन्छ।
पड्के यता
शुभ दीपावली। टिका हाम्रो सुरु भइसक्यो वाक्साबाट।
टिकै पाच्चामै
अक्साबाट चेचेङ्गा झरिसक्यौँ हामी।
टिकै पाच्चामै दोइनौ मिसेरै उमले के गर्यो भने चाहिँ नानु? लु भयो लु त्यहाँ लु आसिक पासी गर्छ।
यिमे चाहिँ आशिक चापाटै मम्मी।
आसेको वातावरण गर्छु नि को हाम्रो सदाभर त्यस्तै होस् भन्नुपर्छ।
अब यहाँ टिका लाउने हाम्रो केटीहरू रेडी टिका लाउनलाई।
लु
तेरो खुट्टा त देखा त, कसरी काटेको खुट्टा, लडेर खतरा भएछ त खुट्टा तेरो, देखा त।
भान्जी नानी
दामी चाहिँ युन दसैँ
ए यस्तो भएर
हिजो लडेर
भान्जी कति वर्ष भयो।
तपाईँको भान्जीले बोराको थुप्रो देखिने रे, भान्जीको भिडियो बनाउँदा नि
खतरा छोरी यस्तै हो चाडपर्व भनेको।
हुँदैन। अब ए टिकीले झारिदिनु हुँदैन त।
खोइ बनाउनु पर्ने रहेछ जिन्दगी, यस्तो पो उल्टै भयो।
खै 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 त उमा बुइ गर्नु। ल ल ल म बुइ गर्छु है। यो उमले कसले बुइ गर्ने भएको चाहिँ भुँडी दुखेर ग्यास्ट्रिक दुखेर बिहान बिहानै आइज
यो न यहाँ छोरी, तिमी भिडियो बनाऊ, तिम्रो टिका लगाइसक्यो।
पकाउनु नि।
यस
यसको त बनाएकै त छैन मैले त भिडियो पनि।
युनुको मैले बनाइदिएको छु।
यता हेर्नु फोन चाहिँ
बिचराले नि 2 वर्षपछि टिका।
अर्को दसैँमा पनि लाउनु भयो त दिदीले टिका।
छुस छुस नभए
जमारा जस्तो देख्दो रहेछ क्या।
सदाभर चाहिँ मैजू भनेर माया गर्ने होस्।
न मैले
ढोक मजाले।
कोल्सिन टिका न सबै यहाँ बस त, म पनि दिदीहरूलाई टिका लगाइदिन्छु एकैचोटि।
त्यस्तै भएर सबसे क्यान्ची लगाइदिन भनेको सब लास्ट टाइम हुन्छ।
मामु नमस्ते।
नमस्ते।
ल ल आउँदैछ तिमी। ल ल।
आफूले गर्छन्।
आमी यहाँको व्यक्ति लगाइदिनु।
नहान्न हौ कस्तो।
ए
नानी पुड्की नानी बिकन पुड्की नानी नजाबले म आलो टिका
पिउलो
कुर्चामा चच्चुम ठाउँ आबा कुडो ल।
अझ मम्मीले टिका लगाइदिए हुन्छ यहाँ हामीलाई।
इम बहिनी चक्तीको कानी फुरी
मेरो यहाँनिर यस्तो देखिरहेको छ।
आजको जमारा बले पोलो त पक्कन्छ त्यतिको
82 साल
यता हेर सानो
बस्यो बस्यो बस्यो
22 साल 22 सालमै
यहाँले छोरी
पक्कु चक्ती होला जमारा।
रातो खै जमेर चप्की र चप्की।
भएन फेरि दिदी।
भइरहेछ, धेरै हल्ला नगर, तँलाई सबै स्क्रिप्टेड चाहिन्छ।
मेरो नानी ज्ञानी हुनु, धेरै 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 कमाएर मम्मीले पाल्ने हुनु होइन, पैसा धेरै
यता हेर कान्छ, यहाँ हेर्नु न। ल पैसा
लिबा लिबा भनेको
ज्ञानी हुन्छ, मामाले तुल्छ।
यो पैसा तिम्रो हो।
त्यो त भन्नै पर्दैन नि।
आने मे होला इम्सी बल्छ इमरा कोलो हाथी के बेला
ड्याडी खै ए
ल यो हो।
आमे होसले अब
मेरो कान्छी ज्ञानी हुनु, मम्मीले पाल्ने हुनु, मम्मीले कहिले
आमा होस् घुमेपछि दिन्छु भन्न।
नु
छोडेर
नजानु।
अब नजानु त जानै पर्छ नि।
बस्नुलाई सँगै के तर होइन।
फेरि नि 10 लाख पो त पैसा पनि।
पैसा भन्ने भए नानीहरूले पो कमाउनु पर्छ त होइन।
लु आऊ लु,
तिमी राख्नु सबना तै।
राम्रो
त चाहिँ म त मम्मीलाई एक हातले ढोक्दैछु अनि
कता गयो छिटो आउन।
ड्याडी आउनु जाउँ टिका लगाइदिनु।
त्यही म मम्मीलाई ढोक्नु पर्छ है।
ए खै अनि यता पनि देखा न अनि।
ल ल
ल है नानी ल है।
ल यहाँ पकाउनु त लाउनु ल, के गर्नु अब बसी बसी उठ्नु नसकिने। सो हामी चाहिँ टिका लगाइसक्यौँ सबैजनाले। ह्याप्पी दसैँ भन।
ह्याप्पी दसैँ।
हामी चाहिँ यहाँनिर आएको माथि, यहाँ लिङ्गे पिङ खेल्न, यस्तै खानासाना खाएर पिङ खेल्न आएको। खेला खेला लु कान्छे।
ढेकाल्देऊ न मलाई एकजना।
ल ल चाहिँ यही छ।
एकजना ढेकाल्देऊ न।
ल म ढेकाल्नु दिदी पक्र्दा म ढेकालिदिन्छु। कान्छी यता आइज, यता ल यो ब्याग बोक्छ छोरी, यो
अलिकति आउनु होला।
ल
यसरी यसले बोक्छ, यसले भुलिन्छ पनि।
ल यता आऊ, यता आऊ।
रिपोर्ट सारी कहिले हामी भक्कु डाँस हान्ने थियौँ है। दर पकाडै छोरी हुन्छ यतिको कि अझै धेरै।
अझै
हेर्नु पिङ पनि पूजा गरेको रहेछ, ढोक्नु पर्ने छ ल।
ए ढोग्नु पर्ने थियो।
यो पिङको टिका लाउन आऊ भन्दै हुनुहुन्थ्यो।
कान्छी खेल्ने डर लगाउनु भने।
म गरिदिन्छु।
हाम्रो घरबाट ल्याएको फुल हेर्नु माथि भएछ, पहेँलो फुल। अनि खेल्ने यहाँ कस्तो दुख्नेहरू आया कस्तो एकछिन तर दुखेन। ल मजाले खेल्दो रहेछ त। भयो भयो छोडिदियो। कान्छी हेर, अहिले चाहिँ हामी हाम्रो यता मास्टर गाउँतिर आएको क्या भन्नाले नि, अब हाम्रो गाउँ भनौँ न त हाम्रो मामा घर भयो, अब यता चाहिँ हाम्रो भनौँ ड्याडीको घरहरू। अनि यस यता चाहिँ रमाइलो भएको छ, धेरै जानुहुन्छ नि त, उता त हाम्रो मामा घर हो, त्यही भएर।
पाइनी लुमे क्या
हजुर हामीलाई उयो बोलाएको बोला होइन बिचरा कहाँ हिँड्नै सक्नुहुन्न अम्मै नि त। हाम्रो उपसाला सबैभन्दा गाउँको जेठो गल्नुभयो। ए हाम्रो उपसाला सबैभन्दा गाउँको जेठो, उहाँले चाहिँ यहाँ घरमा सबै टिकाहरू चलाउनुहुन्छ। हजुर पक्ने ऊ आउँछ है ल, अहिले पिम है मौसम आइज भात ल त्यहाँ
याम गाठो गाठो ल सिरन क्या
ऊ होममा ऊ जेल पासा माम क्या
नै। अनि एकछिन
ऊ खुसी लाग्यो क्या भेटेर तपाईँहरूलाई। हेर्नु त यी म अब भिडियो बनाएर लाग्छु उता।
ल ल ल ल ओ एकछिनमा अब गफ गरौँ न, बसौँ न, के छ र होइन।
हुन्छ हुन्छ
आज अब त्यो टिका छिटो चलाउनु पर्ने, अब पण्डित मैले पात्र पनि हेरेको त्यो सबै
हुन्छ हुन्छ।
ल।
यता अब अर्को घरमा टिकी लाउने। हाम्रोतिर त यस्तै हुन्छ हौ सपना। हाम्रोतिर त यस्तै हुन्छ कि तलतिर मास्टर टिका लाउनु पर्छ।
कसले भन्यो?
आलो इमे पामेङ क्या
ए
आलो के बा उप। अब हामीलाई उपरले टिका लगाइदिनुहुन्छ।
आदामा चापमा खो याल
छोड्नु म गर्छु, उप छोड्नु न म गर्छु।
एमे कना ब्लामी साबु ब्ला
उपसाले पनि आइसक्नु भयो।
रिपर छोमेन क्या तर खोइ डेक्के बाबा इलोको ब्लासा खोइ उङ ala aluma
उनु हमसला लस्ता
उङ सेला लोमी इलो इलोको बाक्सिलो
हुन्छ आगे त बाकुम क्या आलो बाकुम। ल ल ल
ताकि हेर्न जोनी मलङको पुनि दल।
ए मजा जोको।
ब्रह्ममती जस्तो जै चामल जस्तो जलवायु पनि समुद्र पनि हिँड्ने खाने समुद्र जस्तो चाकुलो बाकुलो पानी भएको जस्तो सबै हिँड्ने डुल्ने सबै हात्तीको तागेको टिकाको कुरो।
आशा कान चाहिँ किन बढाएको है?
ए बाबा त्यो म भनेको टाढाको मान्छे नजिक भएर
कान चाहिँ किन बढाउनु भएको र? दिदी
उपा ढोक्छु लु।
तर कसो किन के गर्नु?
ल दिदी पक्र म ढोक्छु त्यसलाई। खै उपर ढोको। कान चाहिँ किन बढाउनु भएको तपाईँले?
बाइक कुदाउनु भएको नि।
यिनीहरूको त बुझी उप हाम्रो उप त।
कान चाहिँ किन बढाउनु भएको हो?
उपो
हामी त तल घरमा टिका लगाएको छैन, मासु घरमा आएको के हामी चाहिँ माथिल्लो घरसम्म लाउनुपर्छ, तलदेखि माथिसम्म। अनि यहाँ हेर्नु न यहाँ यी यता त सबैजना खुसी हेट।
यहाँ बस्नु हुन्छ हुन्छ, ल ल ल ल त्यहाँ बस न, तिमी त्यहाँ बस न त।
म रेलुको पाटा यिनीहरू सपना पाट्टा।
सर्किनु भयो। अब फेरि टिका लाउनु पर्ने यहाँ।
आएको
यस्तो हुन्छ गाउँमा। टिका
हजुर
ल ल
त्यो भातलाई लके
ल ल हुन्छ।
सिराम।
ए ल ल।
के भयो? अब उकालो जाने टिका लाउनु हो। उयो हाम्रो बाजे माथि पुगिसक्नु भयो ऊ एक्लै। ल ल ल यहाँ हामी सबैजना।
गर्न
ए आमामामा जमरा त जम्मै रोल मेसाम त आयो। यसरी है माथि जानुपर्छ टिका लाउनु हामी त। हाम्रो
नसु
किन बोक्नु भएको दिदी चप्पल?
यो घर हाम्रो पापाले बनाएको होला होइन। यो चाहिँ हाम्रो लास्ट घर हो है, बाँकी टिका लाउने।
कस्तो एभरेजलाई नि थाहा नहुने।
हाम्रो उपहरू बाई दाईहरू
पाला पाला खोइ पाला हो क्या, पाला पाला बाको नि, पाला पाला मूल चाहिँ पाला पाला
रमाइलो।
दिदी हुन्छ क्या?
न हुन दिनु।
हामी चाहिँ यता तपसीतिर आएको के यहाँनिर। यो चाहिँ हाम्रै यता साइडमा चाहिँ हाम्रो यिनीहरू बारीहरू हो, अनि यता चाहिँ अब अरूहरूको र पनि हामी यहाँ राम्रो भ्यू छ, ठाउँहरू छ नि त, त्यही भएर हामी चाहिँ यहाँ आएको कि। कस्तो राम्रो भ्यू छ हेर्नु न, सो ब्युटिफुल। ए अनि त्यस्तै हो, अब धेरै अब चाडबाडमा त्यस्तै हल्ला खल्ला त भइहाल्छ होइन, भिडभाड यताउति हुन्छ। अनि अब हाम्रो दसैँ चाहिँ अब त्यस्तै भयो। हामी सुरुमा मामा घरमा लगायौँ, अनि त्यसपछि चाहिँ माथि हाम्रो घरतिर आयौँ भनौँ न, गाउँतिर एरिया भनौँ न है। अब के पो अरे, अब माथितिर चाहिँ अब ड्याडीहरूको घर हो नि त ड्याडीको, अनि यता चाहिँ सबै हाम्रो भयो रमाइलो भयो। अझ तलभन्दा माथि चाहिँ रमाइलो भयो, किनभने धेरैजनाहरू हुनुहुन्थ्यो नि त, बाजे बोजूहरू, अनि यहाँ पाप जेठा माम जेठी भनेको ठुलो बाबा ठुलो मम्मीहरू होइन, अनि पाप कान्छाहरू त्यस्तै त्यस्तै के भन्छ ठुलो बाबा ठुलो मम्मी त्यस्तो त्यस्तैहरू भनौँ न है। के भन्नु मलाई खासै भन्न आएन, बुझाउन होइन। पाप कान्छा माम कान्छी भनेको त्यस्तै त्यस्तै हो, खै के भन्नु। अनि आयौँ, अनि जस यहाँ माथि आएर चाहिँ रमाइलो भयो क्या। तल पनि रमाइलो त रमाइलो भएको थियो, तर माथि अलिक धेरै जानु भने रमाइलो भयो। अनि त्यसपछि मलाई धेरै कुरा भन्नु मन लागिरहेको थियो। अनि के भयो भन्दाखेरि चाहिँ माथि हाम्रो ठाउँतिर आयो भने चाहिँ मलाई पहिलाको त्यो आफ्नो चाइल्डहुडको मलाई याद आउँछ क्या ओभर नै। अनि कति धेरै माया, कति बिचरा हाम्रो त बाजे बोजूहरूले पनि कति अब कति भयो नि त नआएको, अनि कति आश पनि गरिराख्नु भएको रहेछ, आए पनि हुने भनेर भन्नुभएको रहेछ। अनि उहाँहरू पनि बिचरा कति खुसी हुनुभयो बाजेहरू, मलाई पनि धेरै खुसी लाग्यो। अब हामी पनि जस्तै 4-5 वर्षपछि आएको हो क्या यहाँनिर, अब त गएको आउनु मिल्दैन, अनि यसै चाडपर्वको बेलामा आएको हो। त्यस्तै भयो हाम्रो दसैँको भ्लग चाहिँ अब कस्तो हुन्छ हेरिदिनु होला होइन। अनि त्यही हो, यो चाहिँ खासमा भन्नुपर्दा मेरो बर्थ प्लेस पनि हो क्या, म चाहिँ यतै जन्मेको हो। अनि त्यसपछि जन्मेर चाहिँ पछि हामी तराई झरेको हो क्या, मम्मीले त्यही पढाउनुको लागि भनेर तल झार्नुभएको हो दिदी र मलाई चाहिँ। जस खुसी नै लाग्यो। अनि सो मेरो गाइजहरू चाहिँ पैसा गन्दैछ नि कति, अनि गन्दैछन्। अनि आउन दिदी तिमीलाई पनि, तिमीलाई त मैले मजाले welcome पनि गरेको छुइनँ क्या। अनि ऊ चाहिँ मेरो के भन्छ त्यसलाई बायोलोजिक सिस्टर हो क्या ऊ चाहिँ मेरो।
हजुर हजुर, कतिले चिन्नुहुन्छ होला मलाई।
अनि भन न, अनि कतिले चिन्छ कतिले चिन्नुहुन्न। अनि ऊ पनि भर्खर बाहिरबाट नै आएको हो। अनि उनीहरू त मेरो गाइजहरू भइहाल्यो, मेरो गाउँको साथीहरू। अनि त्यही हो, तिमीलाई कस्तो लाग्यो त दसैँ गाउँ आएर भन त?
एकदम रमाइलो, एकदम इन्जोय गऱ्यौँ, इन्जोय भयो।
हो मलाई त कति खुसी लाग्यो बाजेहरू देखेर, कति मलाई कस्तो इमोसनल भएको कि बाजेहरू देखेर, हामीलाई देखेर बाजेहरू पनि रुनु भएको, मलाई नि कस्तो लाग्यो क्या। त्यही हो,
यिनीहरू दुईजना चाहिँ हाम्रो मामाको छोरी, दिदीको छोरीहरू।
मैले सबै चिनाइसकेको छु गाइजहरूलाई। सो अब हामी चाहिँ मामालाई फर्किन्छौँ होइन, अनि मामालाई फर्किन्छौँ।
हामी जाने
अनि अब अब हेरौँ, अब यो भ्लग चाहिँ सायद म यहीँ इन्ड गर्छु होला, यतिमै इन्ड गर्छु होला। यहाँको म लास्टमा सिन देखाइदिनु पऱ्यो अनि इन्ड गर्छु। अनि सबैजनाले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि बाई बाई।